नमस्ते, मेरो नाम चाहिँ आशिका माझी, मेरो घर उदयपुर चुवाडे 7। माउन्टेन स्पिरिट र फिमीद्वारा आयोजना गरिएको 3 दिने तालिम थियो, जसमा चाहिँ GR 39 र सिडको बारेमा चाहिँ व्याख्या गरिएको थियो। यो GR 39 र सिडो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जति पनि आदिवासी जनजाति महिलाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ हक अधिकारदेखि लिएर उहाँहरूमाथि भएको सोसल भाइलेन्स, उहाँहरूको साइकोलोजिकली, फिजिकली, सेक्सुअल कन्डिसन कस्तो छ, उहाँहरूको पर्सनल स्पेसका कुराहरू र धर्म संस्कृतिलाई पनि जोडिएको रहेछ। यसबाट चाहिँ यो 3 दिने तालिममा मैले के बुझ्न पाएँ भन्दाखेरि चाहिँ यो जति पनि महिलाहरूको अधिकारहरू छ, त्यसलाई चाहिँ अझै विस्तृत रूपमा बुझ्न पाएँ। र यसको मेन इम्पोर्टेन्स चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ भोलिको दिनमा जति पनि आदिवासी जनजाति महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो अधिकार खोज्नलाई चाहिँ धेरै टाढा जानु नपरोस्, पछाडि पर्नु नपरोस् र आफूमा भएको जति पनि पर्सनल स्किल्स छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग आफ्नो जीवनमा चाहिँ लागू गर्न सकोस् भन्ने जनचेतनामूलक कार्य चाहिँ गर्दो रहेछ। र
यसको महत्त्व चाहिँ के बुझेँ मैले भन्दाखेरि चाहिँ हामीले चाहिँ धेरै कुराहरू महिलामा चाहिँ के कमी रहेछ, अब महिलाहरू चाहिँ धेरै पछाडि परिरहेको छन् अहिले समाजमा र उहाँहरूमा चाहिँ के अधिकार, उहाँहरूलाई के अधिकार छ भन्ने पनि थाहा हुँदैन रहेछ। मतलब मैले नि, इभन मैले नै थाहा पाइनँ। र यस तालिमबाट चाहिँ मैले आफ्नो स्किललाई मात्र नभएर जुन आफ्नो अधिकारको बारेमा पनि मैले यो अधिकार पाउने रहेछ है भन्ने चाहिँ मलाई आशा जाग्यो।
अन्त्यमा के भन्न छु भने यस माउन्टेन स्पिरिट संस्था र फिमी संस्थालाई चाहिँ म एकदमै मनबाट धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा चाहिँ भोलिको दिनमा यस्तै तालिम चाहिँ अझै यस ठाउँमा चाहिँ ल्याइदिनु भएमा चाहिँ अरू जनजाति महिलाहरूले पनि धेरै कुराहरू सिक्न पाउनुहुनेछ। र अझ चाहिँ थोरै टाइम भएकोले गर्दा हामीले चाहिँ धेरै कुरा सिक्न पाइनँ र अझै त्यो टाइममा चाहिँ हामी पनि धेरै कुरा सिक्छौँ भन्ने आशा गर्दै म बिदा हुन्छु।
Namaste everyone, I'm Dadiki Sherpa from Chuware Udaypur, and I would like to thank Mountain Spirit and FIMI for organizing this 3 days program based on CEDAW and GR 39. In this program, I got to learn that even though we are so rich in our culture, tradition, we have our own language, still we have been lacking in many aspects like job opportunities and even politics. We also learned about research methods and about their tools. We got an opportunity to know the point of views of other local indigenous peoples. I'm going to use this knowledge in my future studies, projects and assignments. I would also like to share this knowledge with other indigenous peoples so they can know about their rights. In this program, I got to learn that there are international rights for indigenous people, and I'm very happy to know that there are organizations that support indigenous people like us.
मेरो नाम ईशा तामाङ हो, मेरो घर चुवाडे। कार्यक्रम अर्गनाइज गरिदिनु हुने फिमी एन्ड माउन्टेन स्पिरिटलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसबाट हामीले धेरै सिक्ने मौका पायौँ। हामीले यसबाट आदिवासी महिलाहरूको लागि 39 र सिडको बारेमा जान्ने मौका पायौँ। हामीले यस कार्यक्रमबाट रिपोर्टिङ गर्ने मौका पायौँ। सिकेको कुराहरू हामीले आफ्नै घरमा, समाजमा गएर देखाउनेछौँ। यो कार्यक्रमबाट सिकेको कुराहरू हामीले आफ्नो साथीभाइ, दिदी बहिनीहरू सबैलाई सिकाउनेछौँ। क्रम धेरै नै राम्रो छ। यस्तो कार्यक्रमहरू अझै पनि आओस्, हामीले सिक्ने मौका पाऊँ भन्ने त्यही आशा राख्दछु।
नमस्कार, म महेश्वरी। विशेष गरेर त्रियुगा नगरपालिका वडा नम्बर 7 मा एउटा कार्यक्रम गरेको थिएँ। सिडमा आधारित रहेर जो महिला विरुद्ध हुने सबै प्रकारको विभेद उन्मूलन गर्ने महासन्धि र अर्को GR 39 भन्ने छ। आदिवासी महिला किशोरीसँग सम्बन्धित आधारित अधिकारको विषयलाई लिएर छ। कुनै पनि हिसाबले, कुनै पनि प्रकारले कुनै पनि समुदायका महिलाहरूलाई विभेद गर्न पाइँदैन। त्यसलाई अन्त्य गर्नुपर्छ र विभेद भएमा कस्तो कस्तो कानुनी प्रावधानहरू छ, ऐन कानुन के छ भन्ने विषय र आदिवासी जनजाति किशोरीहरूलाई चाहिँ राजनीतिक जीवन, सार्वजनिक जीवन, लैङ्गिक हिंसा अन्त्यका चाहिँ अधिकारहरू, संरक्षणको अधिकार र प्रकृतिसँग बस्न पाउने, शिक्षा, स्वास्थ्य, स्वच्छ चाहिँ खाना, आवास, सबै विषयलाई चाहिँ लिएर चाहिँ र बाहिर आएर चाहिँ आफ्नो अधिकार चाहिँ उपयोग गर्नको लागि राम्रो कार्यक्रम गरेको थियो। यो थोरै मात्रामा छ, यसलाई हजुरहरूले फेरि सहयोग गरिदिनु भयो भने चाहिँ उपमेयरको तर्फबाट पनि म्याचिङ फन्ड गरेर चाहिँ यसलाई अलिक बृहत रूपमा ठुलो भोल्युममा चाहिँ ठुलो एरियालाई लिएर कार्यक्रम गर्नुपर्छ होला। विशेष गरेर यो आयोजना गर्ने माउन्टेन स्पिरिट, फिमी, IGFF लाई धन्यवाद दिन चाहन्छु। हस् त।
म कोशी प्रदेश तिरुवा नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष, मेरो नाउँ उमर दनुवार। यहाँ माउन्टेन स्पिरिट र फिमी संस्थाले योभन्दा गत महिनामा 3 दिने जनजाति आदिवासी महिलाहरूलाई तालिम दिनुभएको थियो। त्यो तालिमबाट 15-16 जना महिलाहरू किशोरीहरू लाभान्वित हुनुभयो र यो माउन्टेन स्पिरिट र फिमी संस्थालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यो संस्थाले अझै असल असल कार्यक्रम ल्याओस् भन्ने आशा पनि राख्दछु।
नमस्ते, मेरो नाम काशी तप्ग्याल लामा, मेरो घर मुगु जिल्ला हो। म कन्जर्भेसन सेक्टरमा काम गर्छु र आजको दिन चाहिँ यो माउन्टेन स्पिरिटले सेडा GR 39 को वर्कसपमा माउन्टेन स्पिरिटको मेम्बर भएर चाहिँ म उपस्थित भएँ र यहाँबाट धेरै महत्त्वपूर्ण कुराहरू सिक्न पाएँ, जसरी कि विशेष गरी महिलाको सहभागिता, सबै सेक्टरमा चाहिँ महिलाको सहभागिता एकदमै आवश्यक छ र डिसिजन मेकिङ सेक्टरदेखि लिएर चाहिँ अहिले हाम्रो इन्डिजिनियस नलेजलाई अब आउँदो पिँढीहरूलाई चाहिँ हस्तान्तरण गर्ने काममा चाहिँ महिलाको ठुलो भूमिका रहन्छ भन्ने कुराहरूको वर्कसप भयो। र यतिको वर्कसप चाहिँ नेपालभरि, विशेष गरी हिमालदेखि तराई सबै गाउँठाउँमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। Thank you.
नमस्कार, मेरो नाम गङ्गा देवी गुरुङ। म चाहिँ इन्स्टिट्युट अफ डेभलपमेन्ट स्टडिजमा आबद्ध छु। अहिले चाहिँ यो माउन्टेन स्पिरिट र फिमीले आयोजना गरेको छ GR 39 को वर्कसपमा। मलाई सिडाको बारेमा चाहिँ थाहा थियो, GR 39 को बारेमा चाहिँ थाहा थिएन। एक्चुअली हुनु त अघि तारा दिदीको प्रेजेन्टेसनबाट थाहा भयो, यो GR 39 चाहिँ 2022 मा लन्च भएको अथवा, त्यसकारण चाहिँ वर्कसपमा जानकारी एकदमै जानकारीमूलक रह्यो, ज्ञानवर्धक रह्यो। अनि मलाई लाग्दाखेरि चाहिँ मसँग चाहिँ एकजना तमुस्यो हिउलाको बहिनी पनि, साथी पनि आउनु भएको छ। अनि त्यसकारण योबाट चाहिँ हाम्रो सानो ग्रुपमा आफ्नै कम्युनिटीमा तमुस्यो हिउलाहरूमा पनि यो गर्नुपर्ने रहेछ, म गर्न सक्छु जस्तो चाहिँ लागेको छ। इन्फर्मेसन सेयरिङहरू, स्पेसली हाम्रो सहजकर्ताहरू पनि दिव्या गुरुङ दी, तारा दी होइन, छिरिङ लामु दीहरू र उहाँहरूको जुन प्रेजेन्टेसनहरू थियो नि, उहाँहरूको नलेजहरू चाहिँ सेयरिङ गर्न मन छ।
नमस्ते, मेरो नाम माया डोल्मा तामाङ। म जस नेपाल फाउन्डेसनबाट आजको यो प्रोग्राममा भाग लिन आएको थिएँ। अनि आजको यो हाम्रो इन्डिजिनियस भनौँ न, एउटा महिलाहरूलाई होइन, कसरी सशक्तिकरण गर्ने, उहाँले आफ्नो राइट सम्बन्धी कसरी बुझ्ने, हाम्रो जनजाति हामी कस्तो छौँ होइन, हामीले के कुरामा हामीले ध्यान दिनुपर्छ, हामीले आफ्नो के अधिकार छ, हामीले कसरी कुन क्षेत्रबाट कसरी जान सकिन्छ भन्ने कुरालाई यहाँ हाम्रो म्यामहरूले धेरै राम्रोले हामीलाई भन्नुभयो। र मेरो चाहिँ पहिलोचोटि हो यहाँ बुझ्न आउँदाखेरि, यसरी यो प्रोग्राममा आउँदा अनि धेरै कुराहरू सिक्न पाएँ, बुझ्न पाएँ। अनि अझै पनि प्रोग्राम गइरहेछ, मलाई लाग्छ मैले अझै धेरै कुराहरू बुझ्न पाउँछु होला, सिक्न पाउँछु होला भन्ने आशा गर्दछु। Thank you.
नमस्कार, होसे, मेरो नाम विपिन शेरचन, म थकाली समुदायमा बिलङ गर्छु। आजको प्रोग्राम चाहिँ मैले पासाङ डोल्मा म्यामले चाहिँ भन्नुभयो, हामी आदिवासी जनजातिका आवाजहरू स्थानीय लेभलमा त राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा कुन सङ्घर्षबाट गएर हामी कहाँ छौँ भन्ने कुराहरू चाहिँ यस्तो मजाले उहाँले चाहिँ पिक्चराइज गर्नुभयो। अनि यस्तो कान्ति भट्टज्यूको प्रेजेन्टेसनबाट हामी जनजाति महिला र किशोरीको हक के छ त, राष्ट्रिय लेभलमा के छ, अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हाम्रो अधिकारहरू कसरी सुरक्षित गरिएको छ त भन्ने कुराहरूको यति राम्रोसँग उहाँले चाहिँ छुट्याएर भन्नुभयो। बिपी म्यामको प्रेजेन्टेसनमा मलाई एकदम मन परेको के त भन्दाखेरि त्यो हामीप्रति हेरिएको ट्रेडिसनल न्यारेटिभहरू छ नि जुन चाहिँ, त्यो साँच्चै हो त भन्ने कुरा चाहिँ एकदम क्रिटिकल एनालाइसिसबाट हेर्नुपर्छ, बुझ्नुपर्छ र रिसर्चको थ्रुबाट एक्सप्लोर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम मन पर्यो। शेर्पा म्यामको प्रेजेन्टेसनमा चाहिँ हामी आदिवासी जनजातिको नाममा धेरै संस्थाहरू खोलेको छ, तर कसले कहाँ कसरी के काम गरिरहेछ भन्ने कुराहरू चाहिँ हामी सबैलाई चाहिँ थाहा हुनुपर्छ जस्तो मलाई लाग्यो।
इन्ड अफ the day यो सबैले चाहिँ हामी आदिवासी जनजातिलाई चाहिँ आफ्नो पहिचान र आफ्नो चाहिँ डिग्निटीसँग चाहिँ उभिएर बाँच्न सक्ने अवस्था चाहिँ होस् भन्ने चाहिँ मेरो कामना छ। अनि तारा म्यामको हेर्दाखेरि मलाई एकदम मन परेको पक्ष के भन्दा उहाँले यङ जेनेरेसनलाई कसरी चाहिँ रिसर्चतिर लिएर जाने, त्यो प्र्याक्टिस, त्यो स्किल चाहिँ डेभलप, लिडरसिप स्किल, रिसर्च गर्ने स्किल चाहिँ डेभलप गर्नुभएको रहेछ। त्यो चाहिँ मलाई एकदम मन पर्यो। अनि त्यसपछि बल्ल हामी आदिवासी समुदायका भविष्यले चाहिँ आफ्नो कुरा चाहिँ आफै चाहिँ बोक्न सकोस्, आफ्नो शिक्षा आफ्नै सिक्न सकोस् भन्ने चाहिँ मैले आशा राखेको छु। र अब हामीले चाहिँ हाम्रो कुराहरूलाई चाहिँ फर्मल एजुकेसनको थ्रुबाट पनि जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्कार, म सीता थापा, म रिटायर महिला विकास अधिकृत हो। आजको यो कार्यक्रम चाहिँ एकदमै जनजाति, महिला, आदिवासीहरूको लागि चाहिँ एकदमै कार्यक्रम लाभदायक लाग्यो। अन्तर्राष्ट्रिय कुराहरू, अन्तर्राष्ट्रियमा के भयो, हाम्रो नेपालको कानुनमा के छ भन्ने बारेमा पनि यहाँ प्रस्तुत भएको छ। यो जुन प्रस्तुतिकरण अझ लाभदायक कसरी हुने थियो भने नि, गाउँ गाउँमा गएर गाउँ गाउँ आदिवासी जनजातिहरूलाई चाहिँ यो कार्यक्रम जानकारी गराउन जरुरी छ जस्तो मलाई लाग्छ। यो कार्यक्रमलाई अझ राम्रो प्रभावकारी बनाउनको लागि चाहिँ यहाँ एउटा वर्कसप भयो। यो वर्कसपको आधारमा चाहिँ अहिले त हाम्रो नेपालमा स्थानीय निकायहरू छ, ती स्थानीय निकायहरूमा गएर कोअर्डिनेसन गरेर यो कार्यक्रममा चाहिँ लानुपर्छ भन्ने चाहिँ एकदमै जरुरी पनि छ र लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।